नमस्कार श्रोताबिन, म आज फेरि आएको छु अर्को एउटा नेपाली लोककथा लिएर। कथाको शीर्षक छ पौडीबाजको लोभ। एक पटक लगातार 3 दिनसम्म ठूलो वर्षा भयो। त्यो वर्षाले नदीमा बाढी आयो। बाढी ठूलो थियो, त्यसैले गाउँमा पनि पस्यो। बाढीबाट बच्न गाउँलेले 5-6 जनाको एउटा समूहले डुङ्गाबाट नदी पार गर्ने निदो गरे। तर दुर्भाग्य उनीहरू चढेको डुङ्गा बाढीका कारणले नदीको बीचमा पुगेर ढलपल ढलपल गर्न थाल्यो। केही बेरपछि डुङ्गा नदीको बीचमै डुब्यो। डुङ्गा डुबेपछि गाउँलेहरूले पौडेर नदी पार गर्न थाले। त्यसरी पौडेर नदी पार गर्न थाल्दा एकजनालाई पौडिन अप्ठ्यारो पर्यो। उसको त्यस्तो अवस्था देखेर साथीहरूले भने, मित्र, तिमी त पौडिनमा हामीभन्दा सिपालु थियौ, तर पनि किन तिमी राम्ररी पौडिन सकिरहेका छैनौ? मेरो कम्मरमा चाँदीका रुपैयाँको एउटा थैलो छ, त्यही थैलाको कारणले मलाई पौडिन अप्ठ्यारो पारिरहेको छ, उसले जवाफ दियो। आज नदीमा पौडनु अघि पछिको जस्तो सजिलो छैन। कम्मरका रुपैयाँ तुरुन्त फाल, तिम्रो प्राण नै रहँदैन भने रुपैयाँको के काम, साथीहरूले सल्लाह दिए। तैपनि उसले रुपैयाँको थैलोसँगै नदी पार गर्ने प्रयास गरिरह्यो। तर केही बेरपछि उर्लँदो र धमिलो बाढीमा ऊ देखिन छोड्यो। त्यो गाउँमा बाढी आएको कयौं वर्ष बितिसक्दा पनि नदी किनारका गाउँघरमा ऊ कहिल्यै देखिएन। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि यस्तै यस्तै कथाको लागि म फेरि आउने नै छु। आजको लागि धन्यवाद। नमस्कार श्रोताबिन, म आज फेरि आएको छु अर्को एउटा नेपाली लोककथा लिएर। कथाको शीर्षक छ पौडीबाजको लोभ। एक पटक लगातार 3 दिनसम्म ठूलो वर्षा भयो। त्यो वर्षाले नदीमा बाढी आयो। बाढी ठूलो थियो, त्यसैले गाउँमा पनि पस्यो। बाढीबाट बच्न गाउँलेले 5-6 जनाको एउटा समूहले डुङ्गाबाट नदी पार गर्ने निदो गरे। तर दुर्भाग्य उनीहरू चढेको डुङ्गा बाढीका कारणले नदीको बीचमा पुगेर ढलपल ढलपल गर्न थाल्यो। केही बेरपछि डुङ्गा नदीको बीचमै डुब्यो। डुङ्गा डुबेपछि गाउँलेहरूले पौडेर नदी पार गर्न थाले। त्यसरी पौडेर नदी पार गर्न थाल्दा एकजनालाई पौडिन अप्ठ्यारो पर्यो। उसको त्यस्तो अवस्था देखेर साथीहरूले भने, मित्र, तिमी त पौडिनमा हामीभन्दा सिपालु थियौ, तर पनि किन तिमी राम्ररी पौडिन सकिरहेका छैनौ? मेरो कम्मरमा चाँदीका रुपैयाँको एउटा थैलो छ, त्यही थैलाको कारणले मलाई पौडिन अप्ठ्यारो पारिरहेको छ, उसले जवाफ दियो। आज नदीमा पौडनु अघि पछिको जस्तो सजिलो छैन। कम्मरका रुपैयाँ तुरुन्त फाल, तिम्रो प्राण नै रहँदैन भने रुपैयाँको के काम, साथीहरूले सल्लाह दिए। तैपनि उसले रुपैयाँको थैलोसँगै नदी पार गर्ने प्रयास गरिरह्यो। तर केही बेरपछि उर्लँदो र धमिलो बाढीमा ऊ देखिन छोड्यो। त्यो गाउँमा बाढी आएको कयौं वर्ष बितिसक्दा पनि नदी किनारका गाउँघरमा ऊ कहिल्यै देखिएन। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि यस्तै यस्तै कथाको लागि म फेरि आउने नै छु। आजको लागि धन्यवाद।